दर्शन नमस्ते अनि सेवारो सम्पूर्ण साथीहरूलाई। र फेरि पनि अर्को एउटा नयाँ भिडियो लिएर तपाईहरु सामु आइसकेको छु। र साथीहरू अहिले चाहिँ साँझ परिसकेको छ, रात परिसकेको छ। मेरो चाहिँ 4 दिन छुट्टी छ हैन, 4 दिन छुट्टी छ। अनि दिनभरि सुत्दा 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 जिउै दुखिसकिसक्यो। त्यो भएर अहिले उठेर, भर्खर उठेर मुख धोएर यहाँनिर हाम्रो रुमदेखि यहाँ नजिकै एउटा पार्क छ हैन, सानो पार्क छ। त्यो पार्कमा यसो फ्रेस हावा खानु पर्यो भनेर आएको हैन, भर्खरै आएको। प्लेन जाँदैछ, एयरपोर्ट यहाँ नजिकै छ। अनि अब दिनभरि त साह्रै गर्मी छ हैन, अहिले गर्मी बढेको छ, 5-6 दिन भयो साह्रै नै गर्मी छ। दिउँसो बाहिर निस्किनु सकिँदैन, त्यही भएर बेलुका बेलुका नै यसरी चिसो हावा खानु आउने हैन। अहिले यहाँ पार्कमा आएको छु र यो पार्क चाहिँ भनेको सुल्ताना पार्क खै के नामको छ यो। यहाँको अलिकति धनीमनी मान्छेले आफ्नो मरेको मान्छेको नाममा धर्म गर्नुको लागि बनाइदिएको पार्क हो यो हैन। व्यक्तिगत पार्क हो, मान्छेले आफ्नो पर्सनल लगानीमा आफ्नो जग्गामा बनाइदिएको हो। र साँझ चाहिँ यहाँ चाहिँ वरिपरि सबै लोकल घरहरू छ हैन। त्यहीँको अरबिकको परिवारहरू फ्यामिलीहरू साँझ यसरी केटाकेटी लिएर आउँछ यहाँ पार्कमा रमाउनु। यहाँ चाहिँ अब मुस्लिमहरूले चाहिँ धर्म कमाउनुको लागि चाहिँ कतिले घर बाहिर पिउने पानीहरू राखिदिएको हुन्छ हैन। कुनै कुनै घरतिर बाहिर पिउने पानी पनि राखिदिएको हुन्छ। र यहाँनिर चाहिँ यो चाहिँ पार्क बनाइदिएको रहेछ। त्यो पनि कसरी थाहा भयो भन्दाखेरि उहाँ एउटा बोर्ड राखिरहेको थियो, त्यो बोर्डलाई चाहिँ ट्रान्सलेट गरेर हेरेको। ट्रान्सलेट गर्दाखेरि चाहिँ यो चाहिँ आफ्नो मरेको मान्छेको नाममा बनाइदिएको पार्क रहेछ। र यो अब पार्क कस्तो छ वरिपरिबाट देखाउन गइरहेको छु। दिउँसो गर्मी भएर घुम्नु सकिँदैन, अनि अब साँझ साँझमा चाहिँ हो शीतल हुन्छ र त्यही अब शीतल हावा खानुको लागि निस्केको। र यहाँ अब पार्कमा यसो घुम्नु पर्यो भनेर आएको। प्रायः जसो सबै अरबिक यसो पार्क घुम्नु भनेर आएको, तर अब सबैजना अरबिकको परिवारहरू बसिराखेको छ। अब छेउमा जानु यहाँको त अब थाहा छँदैछ कानुन हैन। ऊ परबाट केटी आउँदैछ भनेदेखि नि यहाँबाट साइड छोडिदिनुपर्छ हैन। अलिकति पनि छुनु या नजर गाडेर हेर्नु ओर्नु मिल्दैन। अनि अब यहाँ फोटो भिडियो त झन् अलाउड छैन, उनीहरूको फोटो झुक्किएर पनि खिचियो भनेदेखि पनि अब खतरा हुन्छ यहाँनिर त। त्यही भएर अब धेरै पर नजिक गएर चाहिँ खिच्दिनँ। यस्तै छ साथीहरू, दुःख सुख समय बित्दैछ। यो अब एरिया सबै लोकल एरिया छ। यहाँ वरिपरि अब त्यस्तो मार्केटहरू घुम्ने ठाउँहरू पनि केही छैन हैन।
अल्छी अल्छी लाग्दछ, हरेस लाग्दछ। त्यही भएर छुट्टीको समयमा म कहीँ पनि जाँदिनँ, जाने ठाउँ पनि छैन, कहाँ जाने? एउटै कुरा हो, त्यो समुद्र छ ऊ पर, त्यो समुद्र नि कति ताल जानु होइन। अनि अब यहाँ अब पार्कमा दिउँसो चाहिँ मान्छे हुँदैन दिउँसो, तर अब गर्मीले दिउँसो घुम्नु सकिँदैन। अब साँझ शीतल हुन्छ, अब यसरी भिडभाड हुन्छ। पार्क चाहिँ यस्तै छ। यहाँ अब बस्ने ठाउँ बनाइदिएको छ। यहाँ अब केटाकेटीहरू खेल्नुको लागि बनाइदिएको छ, त्यहाँ झुला छ। ल त साथीहरू, अब एकछिन यसो नाइट वक भनौँ न होइन, एकछिन यसो हिँड्छु, 5-10 मिनट यसो हिँड्छु होइन। सुत्दा सुत्दा जिउ धेर दुखिसकिसक्यो, त्यो भएर यसो 5-10 मिनट हिँड्ने हो। यहाँ प्लेन जाँदैछ, भर्खर एउटा जाँदै थियो, फेरि अर्को। यहाँ एयरपोर्ट नजिकै छ, त्यो भएर प्लेन त उडिरहन्छ। र अब यसो 5-10 मिनट हिँड्छु, एक्सर्साइज गर्छु, अनि फेरि त्यहाँबाट रुम जान्छु। ल त साथीहरू, अब आजको भिडियो पनि यति नै, र फेरि अर्को ल त साथीहरू, आजको लागि भिडियो पनि यति नै। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हस्, धन्यवाद, bye bye, see you again next video है त।